हेलो नमस्ते गाइस, सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। म सुमन बिटी आजको नयाँ भ्लग भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म बुटवलको यो के भन्छ यो ठाउँ, गोल पार्क, यस गोल पार्क भन्ने ठाउँमा छु। गोल पार्कको नजिकैको एउटा होटलमा म लगभग 3 दिनदेखि बसिरहेको छु र आज फेरि ब्याक टु केटिएम जाँदैछु, किनभने अब काठमाडौँ पुग्ने बित्तिकै मैले एउटा मेरो गीतको सुटको कामलाई अगाडि बढाउनु पर्ने रहेको छ। सो म जाँदैछु आज। अब यहाँबाट बुटवलबाट भैरवासम्म लगभग 1 घन्टाको टाइम लाग्छ। अनि मेरो साथी बुटवलको एकजना साथी हुनुहुन्छ जो ट्याक्सी चलाउनुहुन्छ यहाँ, उहाँ आइसक्नु भएको छ, मलाई वेट गरेर बसिसक्नु भएको छ होइन। र मैले प्याकअप पनि गरिसकेको छु, यता सबै होइन ब्यागेज रेडी भइसकेको छ। अनि त्यसपछि अब सबै कुराहरू अब प्याकअप गरेर अनि त्यसपछि रुमलाई पनि अब यसरी छोडेर म जाँदैछु। यो चाहिँ अहिले म मिलाइदिएर जान्छु होइन, फेरि यस्तो देखेर मिलाउनु न के अरे मिलाउँदैन रहेछ सुमनले, जस्तो पायो त्यस्तै छोडेर हिँड्ने रहेछ भनेर भन्नु होला, तर म त्यस्तो गर्दिनँ। र म अब चाहिँ निस्किँदैछु काठमाडौँसम्मको यात्रामा। देखिएका भेटिएका तिता मिठा अथवा रमाइला नरमाइला होइन, कस्तो कस्तो चिजहरू भेटिन्छ, यो सब कुराहरू देखाउँदै देखाउँदै काठमाडौँसम्म लानेछु। So follow my vlogs, okay. ल साथीहरू, अहिले चाहिँ म तल ग्राउन्ड फ्लोरमा आइसकेको छु होटलको। अब निस्किन लागेको। हाम्रो भाइ चाहिँ गुल्मीको हुनुहुँदो रहेछ। गुल्मीको कुन ठाउँको रे?
धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 बरबोट।
ओके ल, अनि भाइको नाम?
मेरो नाम माधव घिमिरे।
माधव घिमिरे है। उहाँ चाहिँ यहाँ हामीलाई एकदमै सेवा सुविधा दिइराख्नु भएको छ। अब हिसाब गर्दै हुनुहुन्छ, हिसाबमा नि सेवा सुविधा दिएर मिलाउनुहुन्छ उहाँले। अनि त्यसपछि यता अब मेरो प्रिय मित्र प्रकाश खनाल आइसक्नु भएको छ है। अब हामी भैरवासम्मको यात्रामा सँगै हुनेछौँ। अब यहाँ हिसाब किताबहरू के के छ यताउता सब मिलाइदिएर म पनि अब काठमाडौँको लागि निस्किँदैछु। सो तपाईँहरूलाई देखाउँदै जानेछु है त। ओके साथीहरू, अब अहिले चाहिँ म हाम्रो प्रिय मित्रसँग है, प्रकाश खनालजीसँग चाहिँ अब भैरवाको लागि अगाडि बढिसकेका छौँ। अनि बुटवलमा चाहिँ तपाईँहरूलाई यताउता जानु पर्यो, ट्याक्सी सर्भिस चाहियो भने हाम्रो प्रकाश खनालजी हुनुहुन्छ है, एकदमै फेमस हुनुहुन्छ यहाँ ट्याक्सी सर्भिसमा। सो उहाँलाई सम्झिन सक्नुहुन्छ। र कन्ट्याक्ट नम्बर चाहिएमा म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राख्नेछु, हेर्नुहोला है। र अनि अब हाम्रो बुटवलको यात्रा करिब 1 घन्टाको रहनेछ। त्यसपछि काठमाडौँको फ्लाइट अब कति बेलाको हुन्छ होइन, अलिक केही न केही डिले हुनसक्छ। सो तपाईँहरूलाई अपडेट गराउँदै जान्छु, अन्तिम समय हेरेर साथ दिनुहोला। ओके साथीहरू, अहिले चाहिँ हामी चौडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ शालिग देख्न सक्छौँ। यो शालिग लखन थापा मगरको शालिग रहेको छ, लखन चोक पनि भनिँदो रहेछ। अनि यता गयो भने चाहिँ काठमाडौँ साइड, यता चाहिँ अब हामी भैरवा एयरपोर्टको लागि जाँदैछौँ। सो बुटवलमा एकदमै राम्रो बाटो बनेको छ। अब यता भैरवा जाने क्रममा चाहिँ होइन, काठमाडौँमा भन्दा पनि अझै राम्रो राम्रो बाटो, रोड एकदमै राम्रो छ। अनि त्यसपछि साइड साइडमा, दुवैपट्टि साइडमा रुखहरू लगाइएको छ, हरियाली छ, बिचमा पनि यसरी गार्डन बनाइएको छ। एकदमै के भन्छ फेसिलिटेट बनाइएको छ सडक, बजार, एभ्रिथिङ। तर म चाहिँ अलिक गर्मी महिनामा आइपुगेँ आज होइन, गर्मी चाहिँ एकदमै धेरै छ। एसी बिना बस्नै सकिन्न, फ्यान न के अरे फ्यान नलगाइकन केही पनि गर्न सकिन्न है, गर्मी एकदम धेरै छ होइन। ओके, यो रहेको छ दृश्य भैरवासम्मको जाने बाटोको दृश्य। ओके साथीहरू, अहिले चाहिँ म हाम्रो भैरवा स्थित गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा आइसकेको छु। हामी आइसकेका छौँ र यहाँबाट चाहिँ अब साथी मलाई छोडेर होइन ड्रप गरेर जाँदै हुनुहुन्छ। So thank you so much हजुरलाई, फेरि भेटौँला है। अनि त्यसपछि म चाहिँ अब एयरपोर्ट साइड जाँदैछु। अब एयरपोर्टभित्र जानुपर्ने छ होइन, एकदम गर्मी छ, बाहिर निस्किने मन नलागेको कारणले यहाँ चाहिँ मलाई एसी चलाएर लिएर आउनु भयो, त्यही भएर एकदम शीतल भइरहेछ है। अब बाहिर त्यस्तो गर्मी छ, घाम चर्को छ, के गरेर झर्ने भइरहेछ। ओके ल है त, ल हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट यस्तो रहेको छ। अब म भित्र जाँदैछु। पार्किङ यता यता गार्डन पनि रहेको छ, गार्डनहरू। लाइन बसिराख्नु पर्ने जस्तो छ यसरी। हेलो गाइज, अब चाहिँ म प्लेन बोर्डिङ गर्न लागिरहेको छु होइन। बाहिर बुद्ध एयरको प्लेन आइसकेको छ। एकदम गर्मी छ, मेरो फेस पनि रातो रातो देखिएको छ होइन। यसलाई चाहिँ हाम्रो भैरवमा भएको यो एयरपोर्टको नाम चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो। क्या गर्मी यार यो ठाउँमा त, ओ my God. र हामी चाहिँ यसरी जाँदैछौँ है। ओके गाइज, अहिले चाहिँ म काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट ल्यान्डिङ भइसकेको छु र बुद्ध एयरको ठुलो एरिया देख्न सक्नुहुन्छ यहाँहरूले। बुद्ध एयरको प्लेनहरू मात्रै धेरै राखिएको छ। अब चाहिँ मेरो साथी बाहिर आइसकेको छ मलाई लिनको लागि, सचिन खड्का आइसकेको छ। सो म जाँदैछु। अनि त्यसपछि सबैले हाम्रो भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै अन्य भ्लगहरूको लागि, अनि प्रतीक्षा पनि गर्नु होला। Thank you.